नमस्कार, कार्यक्रम हेल्थ टकको यो अर्को नयाँ श्रृङ्खलाको तर्फबाट म विष्णु बरालको स्वागत छ। कार्यक्रम हेल्थ टकका लागि यति बेला हामी एनबी कम्प्लेक्स तेस्रो तलामा रहेका छौँ, जहाँ पोखरा पेन केयर सेन्टर रहेको छ। छोटो तथा दीर्घकालीन दुखाइका बिरामीको उपचार र व्यवस्थापन गर्दै आइरहेको छ र तपाईँमा पनि विभिन्न किसिमका दुखाइसँग सम्बन्धित रोगहरू छन् भने पोखरा पेन केयर सेन्टरमा तपाईँ आउन सक्नुहुनेछ। र पोखरा पेन केयर सेन्टरको उद्देश्य केवल दुखाइलाई नियन्त्रण मात्र गर्नु होइन र बिरामीलाई शिक्षा, मार्गदर्शन र दीर्घकालीन योजना प्रदान पनि गर्दै आइरहेको छ। र तपाईँमा विभिन्न किसिमका दुखाइ छन् भने, दुखाइसँग तपाईँ सम्बन्धित रोगका बिरामीहरू हुनुहुन्छ भने तपाईँ पोखरा पेन केयर सेन्टरमा आउन सक्नुहुनेछ। आज चाहिँ क्यान्सर दुखाइको पीडा कस्तो हुन्छ, यो क्यान्सर रोगको पीडाले मानिसलाई कस्तो असर गर्छ र पीडा कस्तो हुन्छ भन्ने सन्दर्भमा आज हामी कुराकानी गर्नेछौँ। र आजको हेल्थ टक कार्यक्रममा मेरो साथमा हुनुहुन्छ पोखरा पेन केयर सेन्टरका दुखाइ रोग विशेषज्ञ डाक्टर हरि पौडेल सर हुनुहुन्छ। कार्यक्रममा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
डाक्टर साहब, यो क्यान्सर पीडा भनेको के हो? क्यान्सर पीडाले बिरामीलाई शारीरिक, मानसिक र भावनात्मक रूपमा कस्तो असर गर्दछ?
अब यो क्यान्सर भन्ने रोग चाहिँ अब हामीलाई क्यान्सरको बारेमा धेरैजनालाई थाहा छ। हामीले क्यान्सर भन्ने रोगको बारेमा धेरै सुन्छौँ पनि होइन, तर अब क्यान्सर पनि धेरै किसिमको हुन्छ अघि। क्यान्सरलाई चाहिँ विशेष गरी चाहिँ शरीरभरि फैलिने मेटास्ट्याटिक भन्छौँ, जुन चाहिँ एक ठाउँबाट अर्को ठाउँमा सर्ने क्यान्सर हुन्छ भने, अर्को चाहिँ बेनाइन क्यान्सरहरू हुन्छ, जुन चाहिँ अङ्गमा अथवा जिउको कुनै भागमा छ भने त्यही भागमा मात्र बसिराख्ने हुन्छ है। त्यही भएर क्यान्सर कुन चाहिँ किसिमको हो त्यो अनुसार चाहिँ क्यान्सरले चाहिँ पीडाको मात्रा पनि त्यो अनुसार फरक पर्ने हुन्छ। र आजभोलि चाहिँ क्यान्सर रोगको उपचार पद्धतिहरू एकदमै राम्रो छ संसारमा। आजभोलि टार्गेटेड थेरापीहरू, इम्युनोथेरापीहरू यस्तो आइसकेको छ होइन। आजभोलि पहिला जस्तो सबै रोगमा किमोथेरापी, सबैमा रेडिएसन थेरापीहरू गर्ने चलन धेरै नै कम भइसकेको छ होइन। धेरै अझ सर्जरी भनेको अपरेसन गरेर क्यान्सर फाल्ने प्रविधिहरू पनि नयाँ नयाँ आएको हुनाले आजकल मैले धेरैजना बिरामीहरू पहिलाको तुलनामा चाहिँ क्यान्सर रोग चाहिँ सुरुवाती चरणमै पत्ता लगायो भने चाहिँ धेरै जसो क्यान्सर रोगहरू चाहिँ नि निको पनि हुन्छ र कतिपय क्यान्सर निर्मूल पनि हुन्छ। मेडिकल साइन्स त्यो स्टेजमा पुगिसकेको छ आजभोलि होइन। तर अब हाम्रो जस्तो देशमा चाहिँ अलिकति ज्ञानको अभाव भएको हुनाले मान्छेहरू चाहिँ अझै पनि क्यान्सर रोग चाहिँ चाँडो पत्ता नलाग्ने, ढिलो पत्ता लाग्ने होइन। अनि क्यान्सर रोग पत्ता लागिहाल्यो भने पनि औषधि उपचारको अभावमा चाहिँ नि त्यो हुनेछ। जस्तो किसिमको क्यान्सर रोग भयो भने पनि क्यान्सर रोग छ भन्ने बित्तिकै एक किसिमको मान्छेलाई चाहिँ डर त्रास हुने भयो नि, त्यसरी मान्छे मनोवैज्ञानिक रूपमा पनि कमजोर हुँदै जाने गर्छ होइन। अथवा तपाईँलाई झन् मेटास्ट्याटिक खाले क्यान्सर छ र तपाईँ क्यान्सर धेरै ठाउँमा फैलिएको छ, अपरेसन गर्न सम्भव छैन भने जस्तो कुराहरू बिरामीले सुनेपछि त्यस्तो बिरामीहरू चाहिँ झन् जीर्ण भएर आउनुहुन्छ है। अब क्यान्सर रोग सँगसँगै क्यान्सर कतिपय अवस्थामा चाहिँ क्यान्सरको उपचारै नहुने क्यान्सरहरू पनि हुन्छन् होइन। त्यस्तो अवस्थामा डाक्टर साहबहरूले क्यान्सर रोगको डाक्टर साहबले भनिदिनु भएको हुन्छ बिरामीको अब जीवन यति समयको छ भनेर होइन। तर क्यान्सर रोग आफ्नो ठाउँमा छ, त्यसको व्यवस्थापन, त्यसको उपचार अब नयाँ नयाँ पद्धतिहरू आएका छन्, ती आफ्नो ठाउँमा छ, तर क्यान्सर सम्भव छ है त। त्यसको लागि चाहिँ तपाईँले म जस्तै दुखाइ रोग विशेषज्ञ डाक्टर साहबको परामर्श लिनुभयो भने जसोसुकै क्यान्सरबाट भएको दुखाइ छ भने दुखाइको चाहिँ व्यवस्थापन गर्न सकिन्छ।
जस्तो क्यान्सर हुँदा बिरामीलाई चाहिँ कुनै न कुनै पीडा त हुन्छ होइन, हल्कादेखि एकदमै गम्भीरतासम्मको पीडा हुन्छ। यस्तो पीडालाई कम गर्नको लागि र क्यान्सर पीडालाई हटाउनको लागि कसरी हामीले म्यानेजमेन्ट गर्न सकिन्छ?
अब क्यान्सर पेन म्यानेजमेन्ट चाहिँ यो एकदमै पेन मेडिसिन जुन यो दुखाइ रोग छ, यो दुखाइ रोगको उपचारमा क्यान्सर म्यानेजमेन्ट एउटा छुट्टै विषय छ है। त्यसमा चाहिँ हामीले क्यान्सर पेन म्यानेजमेन्ट धेरै जसो क्यान्सर पेन चाहिँ कसरी हुन्छ त भन्ने कुरा बुझ्नुपर्छ है। क्यान्सरको दुखाइ चाहिँ विभिन्न टाइपको हुन्छ। एउटा चाहिँ तपाईँको कुनै अङ्गमा क्यान्सर भएको छ भने त्यो अङ्गमा घाउ जस्तै भनौँ न, जसरी घाउ हुँदाखेरिको दुखाइ शरीरले महसुस गर्छ त्यसरी नै महसुस हुने भयो। अर्को चाहिँ क्यान्सर फैलिँदै जाँदाखेरि जिउको चाहिँ हाम्रो जिउको जुन स्नायुहरू छ, नसाहरू, तिनीहरूको इन्भल्भमेन्ट हुन जान्छ होइन। त्यसले गर्दाखेरि चाहिँ नसाजन्य दुखाइहरू हुन्छ। अर्को चाहिँ कस्तो हुन्छ त भन्दाखेरि लामो समयसम्म क्यान्सरले दुखाइ भइरहेको छ भने चाहिँ त्यो दुखाइ कम गर्ने प्रविधि हाम्रो जिउभित्रबाटै नै त्यसलाई चाहिँ पेन मोडुलेसन भन्छौँ। त्यो प्रक्रियामा जाँदा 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 अनि त्यो दुखाइ चाहिँ तपाईँको अर्कै किसिमले चाहिँ हाम्रो जिउले महसुस गर्न थालिसकेका हुन्छ। त्यसैले क्यान्सरमा धेरै जसो नोसिसेप्टिभ टाइपको पेन पनि हुन्छ, कतिपय न्युरोपेथिक पेन हुन्छ र धेरै जसो अवस्थामा चाहिँ तपाईँको मिक्स टाइपको पेन हुन्छ। र जिउभरि फैलिने किसिमको क्यान्सर भएको बिरामीलाई छ भने एउटा साइड भनौँ न, जस्तै पाठेघरको क्यान्सर छ र त्यो बिरामीलाई पाठेघरको क्यान्सर फैलिएर मेरुदण्डमा पुगेको छ भने उसलाई पाठेघरको दुखाइ पनि हुने भयो र मेरुदण्डको दुखाइ पनि हुने भयो होइन। तर पाठेघरको क्यान्सर छ, पाठेघर चाहिँ फालियो, अपरेसन गर्न मिल्ने अवस्थामा थियो, अपरेसन गरेर फालिदिनु भयो डाक्टर साहबले भने, तर त्यो चाहिँ अर्को ठाउँमा फैल्यो भने चाहिँ अब जुन ठाउँमा फैल्यो त्यहाँको मात्र उपचार गऱ्यो हुने भयो नि त। एउटा मैले उदाहरण दिएको। त्यसैले अब त्यो तपाईँको क्यान्सरले चाहिँ जुन चाहिँ प्राइमेरी अर्गन हो त्यसलाई मात्र अफेक्ट गरेको छ कि त्यो फैलिएको छ कि, फैलिने क्रममा चाहिँ त्यसले कस्तो खाले नसाजन्य पद्धतिलाई पनि सँगसँगै दुखाइ उत्पन्न गराएको छ कि, त्यो हेरेर चाहिँ यसको उपचार हुन्छ। र सहजै रूपमा भन्दाखेरि चाहिँ क्यान्सर रोगको उपचार चाहिँ हामीले सुरुवाती फेजमा मुखबाट खाने औषधिहरूबाटै सेवन गर्छौँ है। यो क्यान्सर पेन चाहिँ नेपालमा विशेष गरेर चाहिँ नि यो क्यान्सर पेन म्यानेजमेन्टलाई खासै राम्रोसँग हेरिएको छैन होइन। जस्तै हामी इन्डिया जान्छौँ, विदेशतिर जान्छौँ, त्यहाँ चाहिँ क्यान्सर पेन म्यानेजमेन्टको लागि चाहिँ उनीहरूको क्यान्सर पेन म्यानेजमेन्ट गर्ने भनेर पेन मेडिसिन म जस्तै दुखाइ रोग विशेषज्ञ डाक्टर साहबहरूको हरेक क्यान्सर हस्पिटलमा एउटा टोली हुन्छ, तर हाम्रो चाहिँ त्यस्तो छैन। हाम्रोमा चाहिँ क्यान्सर पेनको म्यानेजमेन्ट चाहिँ जसले भेट्यो उसैले गर्ने भन्ने चलन छ। बिरामी जसकोमा जान्छ उसैले नै क्यान्सर पेनको औषधि गर्ने, त्यस्तो होइन। क्यान्सर पेन म्यानेजमेन्ट चाहिँ एकदम महत्त्वपूर्ण पाटो छ। क्यान्सरमा चाहिँ पेन एन्ड प्यालिएटिभ केयर भन्छौँ। निको नै नहुने क्यान्सर छ, बिरामीको ज्यानै लिने खाने क्यान्सर छ भने पनि जति समय छ बिरामीसँग त्यो त दुखाइमुक्त भएर बाँच्नु पाउने अधिकार छ नि त बिरामीलाई, हामीले त्यसरी सोच्नुपर्ने हुन्छ। त्यसैले क्यान्सर पेन म्यानेजमेन्टमा चाहिँ नि मुखबाट सेवन गर्ने औषधिहरू हुन्छन्। त्यो औषधिहरूलाई हामीले चाहिँ नि घडीको आधारमा यो विभिन्न टाइममा यति यति टाइममा दिने भन्ने एउटा हुन्छ। त्यसै गरेर औषधि खाँदा खाँदै पनि बिचबिचमा ब्रेक थ्रु पेनहरू आउने, त्यो पेनको म्यानेजमेन्ट छुट्टै हुन्छ। त्यो पेन सँगसँगै बिरामीलाई अरू शरीरहरूमा भएका अरू अरू प्रणालीहरूमा के रोग छन् त्यसको व्यवस्थापन सँगसँगै लाने भयो। अब मुखबाट खाने औषधिहरूमा छ त्यसको कति डोजसम्म जाने भन्ने हुन्छ। कतिपय अवस्थामा मुखबाट खाने औषधि नभएको खण्डमा नसाबाट औषधिहरू दिन मिल्छ। प्याचेसहरू अभाइलेबल छन्, जिउमा टाँस्ने प्याचहरू पाइन्छ होइन। ती प्याचहरू यो सबै प्रक्रियाहरूले भएन भने चाहिँ अनि हामी विशिष्ट किसिमको इन्टरभेन्सनल टेक्निकमा जान्छौँ, जहाँ सामान्य इन्जेक्सनहरू दुखाइ कम गर्ने इन्जेक्सनदेखि लिएर तपाईँको नसालाई मार्ने रेडियो फ्रिक्वेन्सी एब्लेसनदेखि लिएर नसामा चाहिँ केमिकलहरूको प्रयोग गरेर त्यो नसालाई दुखाइ लाने नसालाई पूर्ण रूपमा नष्ट पार्नेदेखि लिएर क्यान्सरको नसा, क्यान्सरको दुखाइ बोक्ने नसालाई चाहिँ नष्ट गर्ने प्रविधि, यो सबै प्रविधिहरू चाहिँ बिरामीको क्यान्सरको प्रकार, बिरामीको दुखाइको प्रकार र कस्तो अवस्था छ बिरामीको, यो सबै कुरा इभ्यालुएट गरेर चाहिँ हामी अब यो बिरामीलाई कस्तो खाले पेन म्यानेजमेन्ट पद्धति प्रयोग गर्न सकिन्छ भन्ने कुरामा चाहिँ त्यसरी अगाडि बढ्छौँ।
जस्तै क्यान्सर रोगसँगै क्यान्सरको पीडासँगै अन्य समस्याहरू पनि के के आउन सक्छन्, यो पीडाले कस्तो किसिमको समस्या ल्याउन सक्छ?
अब नर्मली हामीले क्यान्सरको बिरामी भन्ने बित्तिकै चाहिँ मैले भने नि दुईवटा किसिमको क्यान्सर हुन्छ।
हो,
एउटा चाहिँ तपाईँको मेटास्ट्याटिक क्यान्सर जुन चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा फैलिने भयो, अर्को चाहिँ बेनाइन क्यान्सर हुन्छ जुन चाहिँ ठाउँमा छ त्यो। अब बेनाइन क्यान्सर भए पनि मेटास्ट्याटिक क्यान्सर भए पनि पीडा पनि क्यान्सर अनुसार फरक फरक पर्छ। सबै क्यान्सरको बिरामीमा एउटै पीडा हुन्छ भन्ने छैन।
छैन।
अब तर क्यान्सर भइसकेपछि बिरामीहरूले क्यान्सरको उपचार गर्नुहुन्छ, कतिले अपरेसन गर्नुहुन्छ, कसैले किमोथेरापी रेडिएसन थेरापीहरू लिइसक्नु भएको हुन्छ। यो सबै किमोथेरापी रेडिएसन थेरापीले मान्छेको शरीरको तन्तुहरूलाई त जीर्ण बनाएको हुन्छ नि। किमो लिएको बिरामीहरू कमजोर हुनुहुन्छ।
हो,
त्यसै क्यान्सर रोग सँगसँगै बिरामीलाई सुगर, प्रेसर, थाइरोइड, दम अरू रोग पनि त हुनसक्छ, त्यसको औषधि पनि खाइराख्नुहुन्छ।
सक्छ।
त्यसले धेरै जसो हाम्रो क्लिनिकमा जुन चाहिँ बिरामीहरू सबै ठाउँमा गएर औषधि उपचार गरेर दुखाइ नभएपछि थाहा पाएर जब आउनुहुन्छ त्यो अवस्थामा आउँदाखेरि चाहिँ धेरै जसो बिरामीहरू चाहिँ एकदम जीर्ण अवस्थामा आइसक्नु भएको हुन्छ। क्यान्सरको किमोथेरापीले कमजोर भइसकेको, रेडिएसन पाइसक्नु भएको, अपरेसन गरेको, त्यति गरेर पनि क्यान्सर निको नभएर फैलिएको, क्यान्सरको लागि दुखाइको लागि उहाँहरूले औषधिहरू धेरै ठाउँमा गएर सेवन गरिसक्नु भएको, त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ भेट्छौँ होइन। हामीले भेट्ने अवस्थाको बिरामीहरू चाहिँ नि धेरै जसो अहिले हाम्रो क्लिनिकमा आउने बिरामीहरू चाहिँ लास्ट स्टेजको क्यान्सर भएर दुखाइ एकदमै सहन नसक्ने भएर अब केही उपचार नभएपछि बल्ल आउनुहुन्छ होइन। हाम्रोमा चाहिँ विदेशमा जस्तो सुरुकै क्यान्सरको अवस्थामा क्यान्सर पत्ता लगाइदिने बित्तिकै क्यान्सर रोगको डाक्टर साहबहरूले ल तपाईँलाई अब क्यान्सरको उपचार चाहिँ हामी गर्छौँ, अब दुखाइको लागि चाहिँ तपाईँ दुखाइको डाक्टर साहबलाई भेट्नुहोस् भन्ने त्यो सिस्टम अझै डेभलप भइसकेको छैन। त्यही भएर चाहिँ यो क्यान्सरको उपचार भनेको चाहिँ मल्टिमोडल हो, एकजनाले मात्र उपचार गर्ने होइन। क्यान्सर रोग विशेषज्ञ डाक्टर साहब हुनुहुन्छ, क्यान्सरको अपरेसन गर्ने डाक्टर साहबहरू हुनुहुन्छ होइन। अब बिरामीलाई पेट, छाती, मुटु रोग छ भने त्यही सम्बन्धी डाक्टर साहबहरू हुने भयो। त्यसरी नै दुखाइको डाक्टर साहबहरू, त्यसरी तपाईँलाई डायट्रिसियन, त्यसरी फिजियोथेरापी र रिहेबिलिटेसन मेडिसिनको मान्छेहरू, यसरी होलिस्टिक अप्रोच हुन्छ। क्यान्सरमा पेन, प्यालिएटिभ र क्यान्सरको रोगको म्यानेजमेन्ट चाहिँ समग्र रूपमा हेर्नुपर्छ। हाम्रोमा त्यस्तो किसिमको क्यान्सर सेन्टरहरू पोखरामा त छँदै छैन। अब काठमाडौँमा चाहिँ यस्तो खाले क्यान्सर सेन्टरहरू अहिले सुरु पनि भएका छन् र यस्तो किसिमको होलिस्टिक अप्रोचहरू सुरु पनि भएको छ। तर पोखरा जस्तो सहरमा चाहिँ क्यान्सरको उपचारको लागि भनेर डेडिकेटेड क्यान्सर सेन्टरहरू र सबै एउटा टिम बनेर उपचार गर्ने पद्धति नभएको हुनाले हाम्रो यो भेगमा चाहिँ धेरैजना बिरामीहरू क्यान्सरको दुखाइबाट उपचार नपाउनु भएको छ र उपचार हुन्छ अरे भनेर थाहा पाएर हाम्रो क्लिनिकमा आउँदाखेरि पनि एकदम अन्तिम अवस्थामा आउने अवस्था रहेको छ। त्यसैले चाहिँ बिरामीको, मैले भने नि, बिरामीको रोग अवस्था र बिरामीको अवस्था र कस्तो किसिमको दुखाइ छ त्यो अनुसार चाहिँ हामीले विभिन्न पद्धति छनौट गर्न सक्छौँ। र तपाईँको क्यान्सर रोग निकै नहुने खाले छ भने पनि दुखाइ चाहिँ लिएर बस्नु पर्दैन है, दुखाइबाट चाहिँ मुक्त हुन सकिन्छ र पाउनु पर्यो।
हो।
त्यो चाहिँ
जस्तो क्यान्सर पीडा, क्यान्सर आफैले उपचार गर्दा अथवा क्यान्सर आफै फैलिँदा पनि यो उपचार सर्जरी अघि नै हामीले भन्यो किमोथेरापी, रेडियोथेरापी गर्दा पनि बिरामीलाई एकदमै पीडा हुने गर्दछ र शारीरिक रूपमा अथवा मानसिक रूपमा एकदमै विक्षिप्त भएको हुन्छ, निद्रा लाग्ने, भोक नलाग्ने होइन, एकदमै मन आत्तिने त्यस्तो खालको समस्या पनि बिरामीहरूलाई हुने गर्दछन्। यो रोगबाट यसलाई हटाउनका लागि बिरामीलाई अझै यो किसिमको लागि अलिकति काउन्सिलिङ अथवा परामर्श दिनका लागि औषधि त आफ्नो ठाउँमा छँदैछ होइन, यो बाहेक अरू के गर्न
मेन त मैले भने नि, यो कुनै पनि बिरामीलाई कुनै पनि प्रकारको क्यान्सर रोग लागेको छ भने क्यान्सर रोगको म्यानेजमेन्ट चाहिँ क्यान्सर एउटा डेडिकेटेड क्यान्सर म्यानेजमेन्ट टिम हुन्छ, जसलाई चाहिँ होलिस्टिक मल्टिमोडल अप्रोच भन्छौँ हामी।
हजुर। हो।
बुझ्नुभयो कि बुझ्नु भएन? एउटा चाहिँ क्यान्सर रोगको अन्कोलोजिस्ट डाक्टर साहब हुनुहुन्छ होइन, एउटा रेडिएसनको लागि रेडिएसन अन्कोलोजिस्ट डाक्टर साहबको टिम हुन्छ, अब क्यान्सर सर्जरी गर्ने छ भने अन्को सर्जनको टिम हुन्छ होइन। तपाईँको अब पेट सम्बन्धी क्यान्सरको लागि चाहिँ ग्यास्ट्रो अन्कोलोजिस्ट डाक्टर साहबहरू हुनुहोला, मैले भन्नु खोजेको। त्यसै गरी दुखाइको लागि पेन मेडिसिनको डाक्टर साहब हुनुहुन्छ, पेलिएटिभ केयर चाहियो, रिहेबिलिटेसन चाहियो, पेसेन्टलाई चाहिँ तपाईँको काउन्सिलिङको लागि चाहिँ साइकोलोजिस्टहरू, साइको बिहेभियरल थेरापीको टिम हुन्छ। त्यसै गरेर खानाहरू बिरामीले कस्तो खाने, पोषक तत्त्वहरू कसरी मिलाउने डायटिसियनको टिम हुन्छ। यो क्यान्सर म्यानेजमेन्ट भनेको चाहिँ एउटा एकदमै यो विशिष्ट किसिमको सेवा हो, जुन सेवा चाहिँ पोखरामा छैन अहिलेसम्म।
छैन।
अब मलाई लाग्छ कि आशावादी छु कि म छिट्टै नै एकदम डेडिकेटेड यसो क्यान्सर पेन म्यानेजमेन्टको लागि चाहिँ क्यान्सर सेन्टरहरू भयो भने बिरामीले धेरै उपचार पाउनुहुन्छ। काठमाडौँमा अहिले धेरै क्यान्सर सेन्टरहरू छन्, विगत 8-10 वर्षदेखि उहाँहरूले यो मल्टिमोडल अप्रोचहरू सुरुवात गर्नुभएको छ र धेरै बिरामी लाभान्वित पनि हुनुहुन्छ र हाम्रो भेगमा पनि त्यस्तो आवश्यकता छ।
छ।
त्यसैले क्यान्सर पेनको बिरामीलाई चाहिँ क्यान्सर रोग सँगसँगै त्यसबाट हुने मानसिक, त्यसबाट हुने बिरामीको शारीरिक, त्यसबाट बिरामीलाई हुने पीडा र त्यसबाट बिरामीलाई खानपानमा हुने असर, बिरामीको जीर्ण हुँदै जाने र त्यो लगायत बिरामीको यथास्थितिमा भएको सुगर, प्रेसर, दम लगायत सबै रोगहरूलाई पनि त हामीले सम्बोधन गर्नु पऱ्यो नि त होइन।
हो।
यो सबै कुरालाई एड्रेस गरेर बिरामीको रोग मात्र होइन, बिरामीको लाइफस्टाइल, बिरामीको दुखाइ होइन, जति बिरामीलाई क्यान्सर एकदम नराम्रै खाले क्यान्सर छ, ज्यानै लिने क्यान्सर रोग छ भने पनि जति बाँचिन्छ त्यो बाँचिन्जेलको लाइफस्टाइल त पीडामुक्त एकदम राम्रो रूपमा हुनसक्छ नि त होइन।
सक्छ।
त्यो व्यवस्थापनमा हामी लाग्नु पर्यो। प्यालिएटिभ केयर भन्ने कुरा एकदम इम्पोर्टेन्ट हो। खालि हरेक बिरामीलाई हामीले क्यान्सर लाग्यो भन्ने बित्तिकै किमो चलाएको छु मैले, रेडिएसन पाइरहेको छु भनेर घरमा दुखाइ खपेर बस्ने होइन। त्यो प्यालिएटिभ केयरको मल्टिमोडल अप्रोचमा जानु पर्यो। अब हामीहरू मेडिकल साइन्स कहाँ पुगिसकेको छ, संसार कहाँ पुगिसक्यो होइन। अब हामी चाहिँ यस एकदमै यो विषयमा धेरै पछाडि छौँ। विशेष गरी क्यान्सर रोगको उपचारको मामलामा पोखरा त एकदमै पछाडि छ। हेर्नुहोस्, काठमाडौँ भन्दै 10-15 वर्ष पछाडि छ। हामीले इन्डियाको सिनारी हेऱ्यो भने त हामी त कहाँ छौँ कहाँ छौँ होइन। अहिले त लगभग लगभग तपाईँको 70, 80, 90% क्यान्सर पेनको बिरामीहरू हामी इन्डियामा जाँदाखेरि देख्छौँ। क्यान्सर सेन्टरमा गएर हामीले क्यान्सर पेन म्यानेजमेन्ट भएको हेर्छौँ। त्यहाँको टिमहरू जुन एकदम मल्टिमोडल अप्रोच छ, त्यो हरेक क्यान्सर पेन म्यानेजमेन्टमा चाहिँ तपाईँको डायटिसियन, रिहेबिलिटेसन मेडिसिन, पेन मेडिसिनको डाक्टर साहबहरू होइन, अन्कोलोजिस्ट, रेडिएसन अन्कोलोजिस्ट डाक्टर साहबहरू, अन्को सर्जन डाक्टर साहबहरू टिम हुन्छ। त्यो टिमले म्यानेजमेन्ट गर्ने हो कि, बुझ्नु भएन?
हो।
हाम्रोमा चाहिँ सबै रोगको उपचार मैले गर्न सक्छु भन्ने जुन त्यो भावना छ त्यो क्यान्सरमा चाहिँ लागु हुँदैन।
हुँदैन हो।
क्यान्सरको बिरामी आएपछि हामी सबैजनाले चाहिँ बिरामीलाई चाहिँ कसरी हुन्छ त, बिरामीको जीवनशैली, बिरामीको दुखाइ, बिरामीको खानपान, क्यान्सरको उपचार त छँदैछ, त्यो सबैलाई चाहिँ होलिस्टिक अप्रोचमा लिएर जान सकियो भने चाहिँ बिरामीको जीवनशैलीमा परिवर्तन पनि हुन्छ, दुखाइ पनि मुक्त हुन्छ, बिरामीको लाइफ एक्सपेक्टेन्सी पनि बढ्छ होइन। होइन क्यान्सर लाग्ने बित्तिकै अब खालि किमो चलाउने हो, खालि रेडिएसन चलाउने हो भन्ने मानसिकतामा हामी बस्यौँ भने चाहिँ बिरामीले पीडामुक्त पनि हुन सक्नुहुन्न। बिरामीको जुन मानसिक स्वास्थ्यमा असर परेको छ त्यसलाई पनि हामीले ट्याकल नगर्ने हो भने त झन् झन् बिरामी जीर्ण हुँदै जानुभयो नि त होइन। त्यसैले चाहिँ यो अहिलेको आवश्यकता हो, कुनै पनि किसिमको क्यान्सर लागेको बिरामीलाई चाहिँ एउटा डेडिकेटेड क्यान्सर म्यानेजमेन्ट टिमले चाहिँ उपचार, डेडिकेटेड क्यान्सर म्यानेजमेन्ट सेन्टर हुनु पर्यो, जहाँ चाहिँ तपाईँको प्यालिएटिभ केयर पनि होस्। अब एकदम अन्तिम अवस्थामा भएको बिरामीहरूलाई terminal illness management, hospice सर्भिसदेखि लिएर सबै कुरा हुनु पऱ्यो कि क्यान्सरको बिरामीलाई, बुझ्नुभयो कि बुझ्नु भएन? अब हाम्रोमा त कस्तो छ, क्यान्सर रोग लाएर उपचार नहुने अवस्थाको बिरामी छ भने अब तपाईँको बिरामी बाँच्नुहुन्न, घर लानुहोस् होइन। धेरैजना बिरामी त्यस्तो भनेपछि आउने बिरामी हुन्छ, डाक्टर साहब हामीले त्यस्तो सुन्यौँ, हामी त्यही भएर आएको भन्नुहुन्छ। अब त्यसको व्यवस्थापन कसरी गर्ने, हामीले त यहाँ क्लिनिकमा त गर्न सकिँदैन होइन।
सकिँदैन हो।
तपाईँको टर्मिनल इलनेसको बिरामीलाई प्यालिएटिभ केयर दिएर, पेन म्यानेजमेन्ट गरेर, हस्पिस केयरहरू दिने। अब बिरामीको ज्यानै जाने अवस्था छ भने पनि बिरामीले चाहिँ डिग्निफाइड डेथ त पाउनु पऱ्यो नि त होइन।
पाउनु पऱ्यो।
बिरामीले अन्तिम अवस्थासम्म पनि पीडामुक्त भएर होइन एकदम खुसीका साथ आफ्नो जीवन गुजार्न पाउने अधिकार त छ नि त्यो हरेक मान्छेको। अहिले भर्खर तपाईँले सुन्नुभयो होला, इन्डियामा यो रिसेन्टली एउटा भेजिटेटिभ स्टेटमा भएको मान्छेलाई चाहिँ, एकदम यङ मान्छेलाई चाहिँ युथेनेसिया दियो। युथेनेसिया भनेको इच्छा मृत्यु होइन। संसार कहाँ पुगिसक्यो होइन। संसारमा मान्छेहरू निकै नहुने रोगहरू छ भने अब युथेनेसियाको विषयमा डिस्कसन भएर युथेनेसिया प्र्याक्टिस गर्ने लेभलमा पुगिसकेको छ होइन। हामी चाहिँ अझैसम्म पनि एकदमै पौराणिक कालको मेडिसिन प्र्याक्टिस गर्ने पक्षमै बसिरहेका हुन्छौँ। सबै रोगको उपचार चाहिँ एउटै डाक्टरले गर्नुपर्छ भन्ने मानसिकतामा बसिरहेका छौँ। अहिले हाम्रो देशमा एकदमै धेरै उत्कृष्ट डाक्टर साहबहरू हुनुहुन्छ हरेक विषयमा। हेर्नुहोस्, नेपालमा कोही पनि डाक्टर साहबहरू कोहीभन्दा कम छैन होइन। पोखरामा पनि सबै विषयको डाक्टर साहबहरू हुनुहुन्छ। त्यसैले क्यान्सर रोगको लागि चाहिँ डेडिकेटेड एउटा मल्टिमोडल क्यान्सर सेन्टरको चाहिँ आवश्यकता छ। त्यसैले यो क्यान्सर रोगको उपचार एउटा मात्र डाक्टरले गरेर एउटा मात्र विधालाई छोएर हुँदैन। यसको लागि चाहिँ होलिस्टिक अप्रोच हुनु पर्यो र हरेक किसिमको क्यान्सर म्यानेजमेन्टमा चाहिँ क्यान्सर रोगको अवरुद्ध रोग विशेषज्ञ डाक्टर साहब, रेडिएसन अन्कोलोजीको डाक्टर साहब, अपरेसन गर्ने अन्को सर्जन डाक्टर साहब, पेन म्यानेजमेन्टको लागि पेन म्यानेजमेन्ट गर्ने डाक्टर साहब, डायटहरू मिलाउन डायटिसियन, बिरामीलाई साइकोथेरापी, बिहेभियरल थेरापी चाहिन्छ भने साइकोलोजिस्ट, साइकेट्रिस्टको डाक्टर साहबहरू र बिरामीलाई रिहेबिलिटेसन, फिजियोथेरापी गराउनलाई त्यो टिम, प्यालिएटिभ केयर चाहिन्छ बिरामीलाई भने प्यालिएटिभ केयरको टिम, बिरामीलाई टर्मिनल इलनेस म्यानेजमेन्ट गर्नु छ भने हस्पिसको टिम र सँगसँगै बिरामीलाई त्यो दम, प्रेसर, चिनी, सुगर, थाइरोइड अरू रोग पनि हुनसक्छ नि त, त्यसको म्यानेजमेन्ट गर्नलाई सम्बन्धित रोगको इन्टरनल मेडिसिनको डाक्टर साहबहरू, कार्डियोलोजिस्ट, नेफ्रोलोजिस्ट, यो सम्पूर्ण टिमहरू भएको एउटा डेडिकेटेड क्यान्सर सेन्टर चाहिन्छ। अनि मात्र बिरामीले यो क्यान्सर पेन अथवा क्यान्सरसँग सम्बन्धित होलिस्टिक पेन म्यानेजमेन्ट पाउनुहुन्छ। हामीले चाहिँ हाम्रो सेन्टरमा क्यान्सर पेन छ भने दुखाइको चाहिँ व्यवस्थापन गर्दै आएका छौँ र तपाईँलाई जस्तोसुकै किसिमको क्यान्सर छ र क्यान्सरको दुखाइ छ भने तपाईँ हामीकहाँ आउन सक्नुहुन्छ। हामी तपाईँको क्यान्सरबाट भएको पीडा चाहिँ के किसिमले भएको हो, कस्तो किसिमको पीडा हो आइडेन्टिफाई गर्छौँ र तपाईँलाई दुखाइ मुक्त चाहिँ हामी बनाउन सक्छौँ।
जस्तो डाक्टर साहब, क्यान्सर पीडाका प्रकार अघि नै हामीले भने धेरै प्रकारका हुन्छन् होइन, जस्तै शारीरिक पीडा भयो, त्यसै नसा सम्बन्धी पीडा भयो, एकदमै तीव्र र दीर्घकालीन पीडा, अचानक हुने पीडा, यस्ता पीडालाई कसरी हामीले कुन कस्तो तरिकाको कस्तो पद्धतिबाट अलिकति म्यानेजमेन्ट गर्छौँ, अलिकति यो बारेमा जानकारी गराइदिनु।
क्यान्सर पेनलाई पनि अब हामीले वर्गीकरण गर्छौँ। बिरामीको क्यान्सर रोग कस्तो किसिमको हो, कुन चाहिँ स्टेजमा छ, कहाँ कहाँ फैलिएको छ छैन, दुखाइ कस्तो प्रकारको छ, नसिसेप्टिभ टाइपको पेन हो अथवा नसाजन्य दुखाइ हो, मिक्स टाइपको दुखाइ हो होइन, अझ भित्र अङ्गहरूबाट आउने भिसरल पेन हुन्छ जुन चाहिँ बिरामीले देखाउन सक्दैन, यहाँनिर दुखेको छ भनेर मलाई यो सबै ठाउँमा दुख्छ भन्ने खालको पेन हुन्छ, त्यो भयो। अर्को बिरामीको अवस्था कस्तो छ त, बिरामी कस्तो अवस्थामा हुन्छ, उठबस गर्न सक्ने अवस्थामा हुनुहुन्छ कि अथवा उठबसै गर्न नसक्ने अवस्थामा हुनुहुन्छ कि, त्यो सँगसँगै बिरामीलाई अरू कुन कुन रोगहरू छन् र बिरामीको कुन कुन अर्गन सिस्टमलाई चाहिँ तपाईँको क्यान्सरले असर गरेको छ, यो सबै कुरा पहिला पत्ता लगाउनु पर्ने हुन्छ। अनि त्यो अनुसार चाहिँ हामी दुखाइको व्यवस्थापन गर्छौँ। सामान्य मुखबाट खाने औषधिहरूबाट सुरु हुन्छ, त्यो औषधिको डोजहरू हुन्छ, त्यसमा विभिन्न किसिमका औषधिहरू हुन्छन्। एउटा औषधिले भएन भने हामी चाहिँ तपाईँको कोएनाल्जेसिक्सहरूमा जान्छौँ होइन, एउटा भएको सट्टा दुईवटा औषधिहरू मिसाएर खाने, त्यो औषधिहरू हामीले दिन्छौँ, डोज बढाउँदै लान्छौँ, समयअनुसार खुवाउने, दुखाइ भएको बेलामा एक्स्ट्रा खुवाउने, ओरली मुखले खाएर नभए भने हामी नसाजन्य रुटको प्रयोग गर्न सक्छौँ। र त्यसले पनि नभएको बिरामीलाई चाहिँ कडा खाले हामी प्याचेसहरूको प्रयोग हुन्छ, फेन्टानिल, बुप्रिनर्फिनहरूको प्याच क्यान्सर अस्पतालहरूमा अभाइलेबल छ होइन, पोखरामा चाहिँ अभाइलेबल छैन होइन, तर हामीले चाहिँ हाम्रो क्लिनिकबाट चाहिँ बिरामीहरूलाई यो प्याचेसहरू पनि अभाइलेबल, क्यान्सरको पेसेन्टकोहरूलाई चाहिँ हामीले अभाइलेबल गराउँछौँ। अनि त्यसपछि त्यसले पनि नहुने बिरामीहरूलाई एकदमै कडा खाले क्यान्सर छ, जिउमा धेरै फैलिएको छ, अरू कुनै उपचारले पनि सम्भव भएन भने चाहिँ हामी विशेष किसिमको इन्टरभेन्सनल पेन म्यानेजमेन्ट टेक्निकमा जान्छौँ, जसमा चाहिँ हामीले बिरामीहरूलाई चाहिँ नि क्यान्सरको दुखाइ भएको साइटमा नदुख्ने इन्जेक्सनहरू लगाउने, रेडियो फ्रिक्वेन्सी एब्लेसन पद्धतिको युज गर्ने, न्युरोलाइसिस भन्छौँ होइन, नसाहरूलाई चाहिँ नि ड्यामेज गरेर दुखाइ हुन नदिने पद्धतिहरू, जसमा चाहिँ टेम्पोररी रिभर्सिबल न्युरोलाइसिसको टेक्निकहरू हुन्छ, जसमा हामी radio frequency ablation, pulse radio frequency ablation, cryo न्युरोलाइसिसहरू use गर्छौँ भने पर्मानेन्टली त्यो दुखाइ लाने नसाहरूलाई बन्द गरेर चाहिँ हामी चाहिँ केमिकल न्युरोलाइसिसहरू पनि गर्न सक्छौँ, जसमा अल्कोहल, फेनलहरूको हामी प्रयोग गर्छौँ, ग्लाइसेरोलहरूको पनि प्रयोग गर्छौँ। यसरी विभिन्न औषधिहरू र विभिन्न पद्धतिहरू चाहिँ बिरामी अनुसार फरक फरक पर्छ र क्यान्सर रोग अनुसार फरक फरक पर्छ। त्यसरी हामीले उपचार गर्छौँ। हामीले भर्खरै मात्र 2-4 दिन अगाडि मात्र प्याङ्क्रियाजको क्यान्सर भएको एकजना बिरामी आउनुभएको थियो हाम्रोमा, उहाँ चाहिँ बुटोलबाट आउनुभएको थियो अघि। अनि त्यसपछि हामीले उहाँको लागि चाहिँ नि यो सिलियाक प्लेक्सस ब्लक भन्ने ब्लक गऱ्यौँ र अहिले उहाँको पेन मुक्त छ, उहाँले मुखबाट औषधि पनि खानु परेको छैन होइन। त्यसै गरेर पेटको क्यान्सर भएको बिरामीहरूलाई स्प्लान्स्टिक न्युरोलाइसिस भन्ने हामी रेडियो फ्रिक्वेन्सी एब्लेसनको पद्धतिहरू गर्छौँ होइन। हेरेर क्यान्सर कहाँ छ त त्यो अनुसार चाहिँ हामीले विभिन्न पद्धतिहरू प्रयोग गरेर उपचार गरिरहेका छौँ र धेरै जसो बिरामीहरूलाई चाहिँ मुखबाटै औषधिबाट कन्ट्रोल हुन्छ। लगभग लगभग 60% बिरामीहरू त मुखबाट औषधि खाएर त्यसपछि बाँकी भएको अर्को 10, 20, 30%लाई प्याचेसहरूबाट हामीले इन्टरभेन्सनको रेट एकदमै कम छ। लगभग 100 जना क्यान्सरको बिरामी आउनुभयो भने 6-7 जनालाई मात्र हामीले त्यो विशेष किसिमको इन्टरभेन्सनल टेक्निकहरू प्रयोग गर्नु परेको छ।
यो इन्टरभेन्सन टेक्निक भनेको के हो, अलिकति जानकारी गराइदिनु न।
इन्टरभेन्सन टेक्निक भनेको चाहिँ अरू सबै पद्धतिहरूले नभएपछि हामीले चाहिँ अब दुखाइ निर्मूलकरण गर्नलाई चाहिँ हामीले विशिष्ट प्रविधिको प्रयोग गर्छौँ।
अन्तिम अवस्था।
जसमा चाहिँ नि नसाहरूमा नदुख्ने सुई लगाउनेदेखि लिएर नसाहरूलाई रेडियो फ्रिक्वेन्सीको पद्धति गरेर नसाहरूलाई स्विच अफ गर्नेदेखि लिएर क्रायोन्युरोलाइसिसहरू गर्ने अथवा कुनै केमिकलहरू प्रयोग गरेर तपाईँको नसाहरूलाई मारिदिने, टार्गेटेड कुन चाहिँ ठाउँमा दुखाइ आएको छ त्यो ठाउँमा चाहिँ हामीले इन्जेक्सनहरू लगेर विशेष किसिमको प्रविधिहरू प्रयोग गरेर अनि उपचार गर्ने यस्तो पद्धतिलाई चाहिँ हामी इन्टरभेन्सनल क्यान्सर पेन म्यानेजमेन्ट भन्छौँ। त्यो चाहिँ हामीले एकदम कम मान्छेलाई गर्नु परेको छ। धेरै जसोलाई मुखबाट खाने औषधिहरूबाट, सामान्य प्याचेजहरूबाट र सामान्य किसिमको इन्जेक्सनहरूबाट पनि धेरैजनाले लाभान्वित हुनुहुन्छ। त्यही भएर बिरामीलाई पहिला हामी जाँचेर कुन किसिमको क्यान्सर हो, कुन चाहिँ स्टेजमा छ, कहाँ कहाँ फैलिएको छ, दुखाइ कहाँबाट आइरहेको छ, कस्तो किसिमको दुखाइ छ, अवस्था कस्तो छ र बिरामीको लाइफ एक्सपेक्टेन्सी कति छ, त्यो कुराले पनि डिटरमाइन गर्छ यसको क्यान्सर पेन म्यानेजमेन्टको। अर्को एउटा पाटो भनेको बिरामीलाई चाहिँ कतिपय एकदमै नराम्रो खाले क्यान्सर छ र बिरामीको जीवन अब धेरै छोटो छ भने हामीले सेलेक्ट गर्ने प्रविधिहरूमा पनि फरक पर्छ। अब यसरी चाहिँ हामीले चाहिँ विभिन्न प्रविधिहरू चयन गरेर बिरामीलाई क्यान्सरको दुखाइबाट चाहिँ मुक्त बनाउन सक्छौँ।
यो क्यान्सर पीडा व्यवस्थापन गर्नका लागि औषधि पनि एउटा महत्त्वपूर्ण पाटो रहेको छ, औषधिले व्यवस्थापन गर्छ। जस्तो क्यान्सरका बिरामीहरू दुई प्रकारका हुन्छन्, अघि भन्यो एकदमै जटिल अवस्थाका बिरामीहरू र अर्को चाहिँ सामान्य अवस्थामा अथवा उपचार गरेर पनि निको हुने अवस्थामा रहेका बिरामीहरू हुनुहुन्छ। त्यस्तो बिरामीलाई नर्मली कति समय यो पेनको औषधि हामीले खुवाउनु पर्ने हुन्छ र कस्तो छ?
अब त्यही त, यो क्यान्सरको रोगको अनुसार हुने भयो होइन।
एउटा जटिल भयो, एउटा सामान्य, दुईटा
अब जटिल खाले छ भने मैले भने न्युरोलाइसिस गरियो भने 6 महिना 1 वर्षमा रिपिट गर्नुपर्ने हुन्छन् प्रविधिहरू।
6 महिना
कतिपय प्रविधिहरू चाहिँ मैले भने लाइफ एक्सपेक्टेन्सी अनुसार हुन्छ होइन, त्यो एकचोटि गरेपछि अब जीवनकाललाई हुने पनि भयो होइन।
हो भयो,
कतिपय ओरल्ली औषधि खाइराख्नु भएको छ भने जबसम्म दुखाइ छ तबसम्म खानु पऱ्यो होइन।
खानु पर्यो, हो
त्यसैले चाहिँ यो अवस्था हेरेर हुन्छ कस्तो किसिमको कुन चाहिँ।
हो
मैले भने नि जस्तै कि कति क्यान्सर पेनमा त आजभोलि त क्यान्सरको उपचार पनि पहिला जस्तो सबै क्यान्सरलाई किमोथेरापी, रेडिएसन थेरापी गर्न नपर्ने हुनाले बिरामी धेरै दुखाइ कम भएको बिरामीहरू यत्तिकै पनि धेरै हुनुहुन्छ। अहिले त टार्गेटेड थेरापीहरू छ, इम्युनोथेरापीहरू छ, एकदम क्यान्सर पेन क्यान्सर भन्ने रोगको उपचारमा धेरै नयाँ प्रविधिहरू, धेरै नयाँ औषधि आइसकेको छ। यो कन्भेन्सनल जुनै पनि बिरामीलाई किमोथेरापी चलाएर जिउ गलाउने, धेरै दुखाइ हुने आजकल छैन। विशेष गरी इन्डियामा म रेगुलर जाँदाखेरि देख्छु, त्यहाँ त तपाईँको बिरामीहरू होइन एकदमै मजाले कतिपय धेरै जसो बिरामीहरू त क्यान्सरबाट निर्मूल भएका छन्, कतिजनाको नियन्त्रण भएको छ होइन, कतिपयको त लाइफ एक्सपेक्टेन्सी बढेको छ।
हो हो।
त्यसैले राइट टाइममा तपाईँले उचित व्यवस्थापन पाउनुभयो भने क्यान्सर रोगकै पनि पहिलाको भन्दा धेरै राम्रो उपचार छ भने दुखाइको व्यवस्थापन त हरेक किसिमबाट गर्न सकिन्छ।
जस्तो तपाईँले धेरै बिरामीहरूको चाहिँ यही क्यान्सरको कुरा गरिरहेको छ, क्यान्सरका बिरामीहरूको दुखाइको व्यवस्थापन गरिरहनु भएको छ। हाम्रो समाजमा कस्तो छ भने क्यान्सर भयो भने अब मेरो जीवन सिद्धियो, मेरो लाइफै ड्यामेज भयो, अब मेरो उपचारै हुँदैन भन्ने एउटा मानसिकता पनि छ। त्यो मानसिकतालाई हटाउनका लागि जति पनि यहाँ बिरामीहरू आउनुहुन्छ, क्यान्सरका पीडा भएका बिरामीहरू, तपाईँले कसरी काउन्सिलिङ गरिरहनु भएको छ, उहाँहरू समाजमा को बुझाइ के पाउनु भएको छ हजुरले?
हामीकोमा चाहिँ दुखाइ व्यवस्थापनको लागि आउनुहुन्छ, तर हाम्रोमा आउने धेरै जसो बिरामीलाई चाहिँ थाहा पनि हुँदैन क्यान्सर छ मलाई भनेर होइन। अब यो यसको बारेमा पनि हामीले छलफल गर्नु पनि जरुरत छ। अब यो मेडिकल साइन्समा एथिकल कुराहरू पनि छन्, कस्तो अवस्थामा बिरामीले जानकारी पाउने नपाउने होइन। अब धेरै जसो अवस्थामा चाहिँ बिरामीको परिवारको दबाबमा बिरामी जीर्ण हुँदै गइरहेको छ, बिरामीले त महसुस गर्छ नि त होइन। एक महिनादेखि बिरामीले खान सकिरहेको छैन, हिँड्न सकिरहेको छैन, तर उसलाई चाहिँ तपाईँलाई केही भएको छैन, तपाईँलाई अब एन्टिबायोटिक दिने हो भनेर लिएर आउने हुन्छ होइन। अब त्यस्तो किसिमको एउटा पनि छ अवस्था, किनकि हाम्रोमा चाहिँ खुलेर बिरामीलाई रोगको बारेमा भन्ने, तपाईँको रोग निर्मूल नहुन सक्छ भने पनि दुखाइ चाहिँ कम गर्न सकिन्छ, जीवनशैली सुधार गर्न सकिन्छ र जति बाँचिन्छ त्यो चाहिँ तपाईँले हाँसेर खुलेर परिवारसँग बोलेर आफूले जे जति खान सकिन्छ खाएर र पीडामुक्त भएर बाँच्न सकिन्छ नि त। त्यो सन्देश पनि बिरामीसँग पुर्याउनु एकदम जरुरी पाटो हो। हरेकचोटि बिरामीलाई ढाकछोप गरेर तपाईँलाई केही पनि भएको छैन भन्दै अनि बिरामीलाई चाहिँ दुखाइ सहाय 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 अन्तिम अवस्थामा लिएर गएर अनि त्यसपछि बिना कुनै दुखाइको व्यवस्थापन, बिना कुनै प्यालिएटिभ केयर, बिना कुनै टर्मिनल इलनेसको म्यानेजमेन्ट, बिरामीलाई तडपाई तडपाइकन जीवन त्याग गरेको हेर्नुपर्ने जुन बाध्यता छ नि त परिवारहरूलाई। अब यहाँ कतिजना बिरामीहरू त मलाई आएर भन्नुहुन्छ हामीलाई थाहै थिएन डाक्टर साहब, पहिला यसरी पेन म्यानेजमेन्ट हुन्छ भनेर न त हामीले पहिले लिएर आउँथ्यौँ, यस्तो गाह्रो भयो हामीलाई होइन, बिरामी दुखेर उठ्नै सक्नुहुन्छ, रोको रोइ गर्नुहुन्छ, हामी हेर्नै सक्दैनौँ, अब अहिले यहाँ आएर इन्जेक्सन लगाएपछि निको भयो होइन, पहिले थाहा पाएको भए हामीलाई थाहा हुन्थ्यो भनेर अब मेडिकल फिल्डमै काम गर्ने मान्छेहरूलाई पनि यो दुखाइ व्यवस्थापनको बारेमा त्यति ज्ञान।
व्यस्त समयको बावजुद पनि समय प्रदान गरिदिनुमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद।
हस्, आजको कार्यक्रममा हामीले चाहिँ क्यान्सरसँग सम्बन्धित रहेर, क्यान्सर दुखाइको पीडासँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ र तपाईँमा पनि कुनै किसिमको शारीरिक पीडा, मानसिक पीडा, त्यस्ता कुनै शरीरमा भएका पीडाहरू छन् भने तपाईँ पोखरा पेन केयर सेन्टरमा आउन सक्नुहुनेछ र हामीले धेरैजसो बिरामीहरूलाई चाहिँ सल्लाह सुझाव पनि दिइरहेको छ, काउन्सिल पनि गरिरहेको छ यस संस्थाबाट भन्दै आजको कार्यक्रमबाट हामी बिदा लिन चाहन्छौँ। हस् त, नमस्कार।